दर्शकवृन्द नमस्कार। गाजामा बन्धक बनाइएकालाई रिहाई गर्न हमास तयार, विपिनको अवस्था सार्वजनिक हुने सम्भावना। लगातार वर्षापछि एक्सनमा उत्रियो काठमाडौँ महानगर, आपत परे हटलाइन नम्बर सम्पर्क गर्न सकिने। दर्शकवृन्द लामो दूरीका यातायात 3 दिनका लागि बन्द गरियो, आखिर किन गरियो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। प्रतिकूल मौसमका कारण त्रिभुवन विमानस्थलमा आन्तरिक उडान बन्द। दर्शकवृन्द काठमाडौँ महानगरको करखुसी खोलाको छेउमा सडक भाँचियो, जोखिममा परे घर। कोशी मधेस र बागमतीमा अविरल वर्षा, केही घण्टा अझै बढी प्रभावित हुने। दर्शकवृन्द मौसम र सडकको अवस्थाबारे जानकारी लिन कुलमानले बोलाए विभागीय प्रमुखहरूको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा विपदबाट जोगिन सजगता अपनाउन अपिल। ओली र लेखक लगायतका नेताहरूको बयान लिन सरकारको तयारी। र केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीले फेरि प्रश्न सर्काउने। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले मौसम र सडकको पछिल्लो अवस्थाबारे अधावधिक जानकारी लिन विभागीय प्रमुखहरूको बैठक बोलाएका छन्। आज बिहान 11 बजे विभागीय प्रमुखहरूसँग बैठक राखिएको सो बैठकमा सडक सुरक्षा र सम्भावित विपदबाट जनधनको क्षति न्यूनीकरण गर्ने तयारीबारे जानकारी लिँदै आवश्यक निर्देशन दिने मन्त्री घिसिङको सचिवालयले जनाएको छ। दर्शकवृन्द अहिले परिरहेको पानीको मात्रा र पानी पर्ने थप बढ्ने सम्भावना भएकाले बाढी पहिरो डुबान लगायतका समस्या सिर्जना हुन सक्ने आशंका गरिएको छ। सरकारले यसको सामना गर्न जोखिमयुक्त क्षेत्रका बासिन्दा स्थानान्तरण गर्ने, पहिरो जाने स्थान नजिकै पहिरो हटाउने, मेसिन उपकरण तयारी अवस्थामा राख्ने, अति आवश्यक काम बाहेक यात्रामा रोक लगाउने लगायतका निर्णय गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अगाडि सारेको युद्धविराम योजनाबारेमा हमासले छलफल गर्न तयार रहेको जनाएको छ। अल जजिराका अनुसार इजरायलको लगभग 2 वर्ष लामो युद्धमा ट्रम्पले प्रस्तुत गरेका 20 बुँदे शान्ति सम्झौताको धेरै मुद्दाहरू स्वीकार गरेको तर केही प्रस्तावको सुधार गर्न थप वार्ता चाहेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रस्तावको जवाब दिन आइतबारसम्मको समय दिएको केही घण्टापछि सशस्त्र समूहले शुक्रबार ट्रम्पको 20 बुँदे युद्ध रोक्ने योजनाको प्रतिक्रिया दिएको। हमासले इजरायल अमेरिका बीच भएको गाजा सहमतिका केही बुँदामा संशोधन आवश्यक तर्क गरेको छ। हमासले शुक्रबार राति घोषणा गरे अनुसार उनीहरूले ट्रम्पको योजना अनुसार सबैतिरका बन्दीहरू जीवित वा मृत अवस्थामा रिहा गर्न तयार छन्, साथै गाजाको प्रशासन छोड्न पनि तयार भएको जनाइएको छ। अमेरिकी राष्ट्रपति हमासले शान्ति योजना स्वीकार गर्न वा सबै नरकको सामना गर्न आइतबार समय सीमा दिएको केही घण्टापछि घोषणाहरू आएका हुन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इजरायलमा ट्रम्पको योजनाको पहिलो चरण तुरुन्तै कार्यान्वयन गर्ने तयारी गरिरहेको बताएका छन्। इजरायल रक्षा बलले जारी गरेको विज्ञप्तिमा गाजामा सैन्य गतिविधि घट्ने विशेष योजनाहरूले उल्लेख गरिएको छैन, तर आवश्यक परेमा फेरि लड्न तयार रहन सेनालाई आह्वान गरिएको छ। युद्धविराम लागू भए नेपालका विपिन कार्की पनि 72 घण्टाभित्र रिहा हुने सम्भावना रहेको छ। हमासले सबै 48 बन्दीलाई रिहा गर्न तयार रहेको जनाइएको छ। हमासले सार्वजनिक गरेको विदाई सूचीमा विपिनको पनि तस्बिर समावेश गरिएको थियो। बदलामा 2000 भन्दा बढी प्यालेस्टाइनी सुरक्षा कैदीहरू र मारिएका गाजावासीको शव फिर्ता गर्ने दावी गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र अन्य उच्च अधिकारीको बयान दसैँपछि लिने तयारी गरेको छ। आयोगले उनीहरूको विदेश यात्रा रोक्ने निर्णय गरिसकेको छ र बयानका लागि आयोगले अनुमति बिना उपत्यका छाड्न नपाउने व्यवस्था समेत गरिसकेको छ। दर्शकवृन्द अब यिनीहरूलाई कटघरामा उभ्याउने पक्का पक्की भएको छ। दर्शकवृन्द यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेता महेश बस्नेत जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। यसैबीच जेनजीहरूले अक्टोबर 9 असोज 23 मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइअनुसार शहीदको बलिदानबाट आएको परिवर्तन केही शक्तिहरूले हाइजेक गर्ने प्रयास गरेको भन्दै कडा प्रतिरोध गर्ने पनि जनाएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। गए रातिदेखि लगातार वर्षा भएपछि काठमाडौँ विभिन्न क्षेत्रमा बाढी र कटानको जोखिम बढेको छ। विशेष गरी सोल्टी मोडको पश्चिमतर्फ सिउचटार खोलाले बाटो भाँसिएको छ भने खोलाको धार घर नजिकै पुगेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगर प्रतिनिधिहरू सम्भावित जोखिमयुक्त स्थानको अवलोकन खटिएको र थप क्षति रोक्न महानगर प्रहरी बल तथा विपद व्यवस्थापन विभागको समन्वय तत्काल राहत तथा रोकथाम कार्य अघि बढाइएको महानगरले जनाएको छ। दर्शकवृन्द, मनमती किनारमा खोलाको कटान रोक्न अहिले बोरा र ग्राभेल प्रयोग गरी रोकथामको प्रयास गरी भइरहेको महानगरले जानकारी दिएको छ। महानगर अनुसार सो क्षेत्रमा खोलाले केही घरभन्दा करिब 5 फिट मात्र दूरी छोडेको छ। आज बिहान करिब 9 बजे काठमाडौँ महानगरपालिका 14 कोहिनुर हाउसिङ नजिकै करखुसी खोलाको छेउमा पहिरो गएर सडक भाँचिएको छ। महानगरले भनेको छ उक्त सडक छेउका घरहरू जोखिममा पर्न सक्ने सम्भावना बढेको छ। यस्तै यदि कुनै बस्तीमा डुबान वा बाढीको असर देखिएमा नजिकै सुरक्षित विद्यालयमा वासस्थान व्यवस्थापन गर्न तयारी गरेको छ। महानगरले जोखिमयुक्त बस्तीका बासिन्दाले उक्त सतर्कता अपनाउन आग्रह गरेको छ। दर्शकवृन्द, कुनै समस्या वा आपत परेमा तत्काल सम्पर्क गर्नका लागि महानगरले हेल्पलाइन नम्बर पनि सार्वजनिक गरेको छ। कसैलाई उद्धार आवश्यक परे 166 0010 5511 0159 01764 वा महानगर प्रहरीको नम्बर 01590 1763मा सम्पर्क गर्न पनि सकिनेछ। दर्शकवृन्द, लगातार पानी परेपछि महानगर उत्रियो एक्सनमा। दर्शकवृन्द, यसैगरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले लामो दूरीका यातायात 3 दिनका लागि बन्द गर्ने निर्णय गरेको छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार आगामी 3 दिन भारी वर्षाको सम्भावना रहेकोले लामो दूरीका यातायात सञ्चालन बन्द गर्ने निर्णय गरिएको प्राधिकरणले जनाएको छ। भारी वर्षा तथा अति धेरै भारी वर्षाका कारण आउन सक्ने बाढी, पहिरो र डुबान एवं त्यसबाट उत्पन्न हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरण गर्न कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश सबै जिल्लाबाट चल्ने लामो दूरीका र काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने सवारी साधन आवदात मिति 2082 असोज 18, 19 र 20 गतेका लागि बन्द गरिएको बेहोरा निर्देशन अनुसार जानकारी गराइन्छ। प्राधिकरणले सूचना मार्फत जानकारी गराएको छ। दर्शकवृन्द, अविरल वर्षाका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 2 घण्टाका लागि बन्द गरिएको छ। पानी परिरहेकोले प्रतिकूल मौसमका कारण आन्तरिक अन्तर्राष्ट्रिय उडान बन्द गरिएको विमानस्थल प्रवक्ता जेन्जी शेर्पाले जानकारी दिए। उनले मौसम खुलेपछि उडान पुनः सुचारू हुने बताएका छन्। यता जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अहिले काठमाडौँ उपत्यकासहित देशका अधिकांश भूमा वर्षा भइरहेको जनाएको छ। गैराती सामान्य वर्षा भएकोमा बिहानदेखि वर्षा बढ्दै गएको छ। महाशाखाले आज र भोलि भारीदेखि अति भारीसम्म वर्षा हुने चेतावनी समेत दिइसकेको छ। दर्शकवृन्द, हाल कोशी प्रदेश र बागमती प्रदेशका अधिकांश स्थानमा मेघ गर्जनसहित वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बुलेटिन अनुसार शनिबार बिहान 10 बजे कोशी, मधेस र बागमती प्रदेश मेघगर्जनसहित वर्षा भइरहेको छ। वर्षाका कारण अब केही घण्टामा कोशी, मधेस र बागमती प्रदेश बढी प्रभावित हुने विभागले जनाएको छ। विभागले चेतावनी दिँदै अगाडि भनेको छ, अब केही घण्टा विशेष गरी कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेश बढी प्रभावित हुने देखिन्छ। वर्षाको कारण प्रणाली पूर्व उत्तर पूर्व दक्षिणतर्फ सरिरहेको र ती क्षेत्रमा थप वर्षा हुने सम्भावना रहेकाले सतर्कता अपनाउन विभागले सुझाव दिएको छ र सूचना जारी गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले मुलुकभर भइरहेको अविरल वर्षा त्यसबाट उत्पन्न मनसुनजन्य विपदको जोखिमलाई ध्यानमा राखी आम नागरिकले उच्च सजगता अपनाउन अपिल गरेको छ। पार्टीका केन्द्रीय कार्यालय सभापति डोल प्रसाद अर्यालले आज जारी गरेको विज्ञप्तिमा जल तथा मौसम विज्ञान विभागले कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका केही क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेको र यसबाट बढी बाढी, पहिरो र डुबान जस्ता विपद घटना बढ्न सक्ने चेतावनी दिएको छ। विज्ञप्तिमा भनिएको छ, विपदबाट हुन सक्ने जनधन क्षतिबाट जोगिनका लागि सबै नागरिक, सरकार तथा स्थानीय निकायहरूले जारी गरेको सूचना निर्देशनको पालना गर्नुपर्छ। सुरक्षित स्थान रहन, नदी खोला क्षेत्र वरपरको बासिन्दा तथा जोखिमयुक्त स्थल मार्गमा यात्रा गर्ने सम्पूर्ण यात्रुहरूलाई विशेष सावधानी अपनाउन आग्रह गरेको छ।